हेलो साथीहरू, आज म गोदावरी पार्कमा आएको छु होइन, गोदावरी रिसोर्टमा आएको छु होइन। यहाँको भिड चाहिँ एकदमै राम्रो छ होइन, त्यही भएर म तपाईँहरूसँग सेयर गर्छु यो भिडियोमा होइन। भिडियो लास्टसम्म हेर्नु क्या। यता चाहिँ मेन तपाईँहरूले देख्न सक्नुहुन्छ, यता पिन खेल्ने पनि ठाउँ रहेछ, यहाँ पनि पिन खेल्ने ठाउँ रहेछ होइन। प्लस यहाँको भ्यू चाहिँ एकदमै राम्रो छ क्या। यहाँ चाहिँ मोटु पत्लुहरू देख्न सक्नुहुन्छ, चिङ्गमहरू चाहिँ होइन। यहाँको रिसोर्ट चाहिँ एकदमै राम्रो छ, एकदमै इन्ट्रेस्टिङ छ क्या। तपाईँलाई यहाँ गर्लफ्रेन्ड लिएर आयो भने 100% बेनिफिट मिल्छ, त्यस्तो त्यस्तो ठाउँ छ क्या यहाँ। त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु होइन। र म तपाईँहरूलाई यस्तै जानकारी धेरै दिनेछु कि, त्यही भएर मलाई फलो, लाइक, कमेन्ट, सेयर गर्नु यो भिडियोलाई। यहाँ 100 रुपियाँको टिकट लिएर अनि भित्र जानुपर्छ होइन। 100 रुपियाँ टिकट लिन्छ सर होइन। यहाँको चाहिँ मैले अघि नै टिकट लिइसकेँ होइन, त्यही भएर अब म यता जाँदैछु। म तपाईँहरूलाई के के एक्सपिरियन्स गराउँछु यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मेन अन्डरग्राउन्ड छ क्या जानलाई बाटो, यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ क्या मेन। अब यता बाहिर भइहाल्यो होइन, यहाँ बाहिरदेखि चाहिँ तपाईँले यहाँ टिकट लिएर यहाँ चाहिँ अब यहाँ टिकट काउन्टर देख्न सक्नुहुन्छ होइन। यहाँ मेन तपाईँले टिकट काउन्टरमा टिकट लिएर होइन, अनि यहाँदेखि चाहिँ अब तपाईँ जान सक्नुहुन्छ। यताको भ्युज देख्नुहुन्छ कस्तो रमाइलो छ होइन। पार्कमा मेन छिर्ने बाटो यस्तै भयो भने चाहिँ अझै रमाइलो हुन्छ। यता किङ कङको होइन, सबै आफ्नो आफ्नो छ क्या। यहाँ हेर्न सक्नुहुन्छ पार्कमा यतापट्टि चाहिँ एकदमै बाघहरू चाहिँ एकदमै उ छ क्या। यतापट्टि देख्न सक्नुहुन्छ एकदमै राम्रो छ क्या। तपाईँहरू पनि यो पार्कमा आउनु, घुम्नु होइन। अझै भित्र अझै तल गयो भने अझै रमाइलो हुन्छ कि, अझै राम्रो राम्रो सिन पाइन्छ कि। यहाँ क्रोकोडाइल देख्न सक्नुहुन्छ होइन, यता चाहिँ देख्न सक्नुहुन्छ मेन यस्तै हो क्या। मेन पार्कको सिन यस्तै ग्राउन्डेडमा भयो भने अझै राम्रो हुन्छ क्या। तर एकदमै रमाइलो, एकदम इन्ट्रेस्टिङ छ क्या। यहाँ आयो भने मुडै फ्रेस भइहाल्छ क्या। चित्रहरू कस्तो कुखुराको चित्रहरू बनेको छ, यहाँ एलिफेन्टको चित्र बनेको देख्न सक्नुहुन्छ होइन। यो एकदमै बाटो भन्दाखेरि चाहिँ एकदमै अन्डरग्राउन्डमा चाहिँ भयो भने एकदमै रमाइलो र राम्रो हुन्छ क्या। चुरोट खाएको देख्न सक्नुहुन्छ होइन। यहाँ पार्कमा चाहिँ आएको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कस्तो रमाइलो सिन छ। यता पनि तपाईँ देख्न सक्नुहुन्छ। यता पछाडि अघि मैले तपाईँलाई उहाँ टिकट लिएको चाहिँ यस्तो क्यामेरामा राम्रो देखिएको छैन कि, यहाँ हेर्न सक्नुहुन्छ होइन। यता हेर्न सक्नुहुन्छ होइन, को को चाहिँ छ होइन। र यता मेन एकदमै राम्रो सिन छ क्या। यहाँ हेर्नु कस्तो राम्रो छ। यहाँदेखि यताबाट आएर अब हामी यता जान्छ। यहाँ हेर्न सक्नुहुन्छ एकदमै राम्रो राम्रो सिन छ। यता ताजमहल देख्न सक्नुहुन्छ, चित्र चाहिँ एकदमै होइन, चित्र चाहिँ एकदम राम्रो छ क्या। जे होस्, इन्ट्री गर्न चाहिँ एकदमै राम्रो छ क्या। एकदम आफ्नो चित्र कलाकार देखाएको छ भने देख्न सक्नुहुन्छ होइन। सिन चाहिँ एकदमै राम्रो छ क्या यहाँ। फेरि अब यता मेन रिसोर्ट छ क्या, यता मेन रिसोर्ट देख्न सक्नुहुन्छ। यो बाटो जानमा चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ चाहिँ शनिबार चाहिँ एकदमै राम्रो होला क्या, यहाँको इन्ट्रेस्टिङ भ्यू होला क्या। शनिबार चाहिँ एकदमै राम्रो होला, शनिबार चाहिँ मान्छेहरू एकदमै आउँदै होला क्या यहाँ चाहिँ, मलाई जहाँसम्म लाग्छ। यता देख्न सक्नुहुन्छ होइन। अब रिसोर्टतिर हामी आउन आँटे। यहाँ घर पनि तपाईँ देख्न सक्नुहुन्छ होइन, कस्तो राम्रो भ्यू छ होइन यताको। प्लस यो बाटो हामी आयो होइन, यो बाटो चाहिँ एकदमै राम्रो छ क्या, चाहिँ अन्डरग्राउन्ड बाटो बनाएको छ कि, त्यो बाटो अन्डरग्राउन्ड बनाउनुको कारणले गर्दाखेरि एकदमै राम्रो छ क्या। यहाँ चित्रहरू बनाएको देख्न सक्नुहुन्छ होइन, शम्भुनाथको चित्र होइन, यता पार्कमा देख्न सक्नुहुन्छ होइन। अब मेन भ्यू चाहिँ यताको आउँछ क्या, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। मेन पोखरी छ क्या, पोखरीको सिन छ। मेन यहाँ बोट पनि छ। अब बोटमा कति रुपियाँ लिन्छ त्यो त मलाई थाहा छैन होइन। म तपाईँहरूलाई अरू पनि एक्सपिरियन्स गराउने छु, त्यही भएर भिडियोलाई लास्टसम्म हेर्दै जानु। यता पनि चढ्छु कि, यता पनि के के एक्सपिरियन्स छ, यता पनि के के राम्रो राम्रो चिज होला होइन, देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन, झुला पनि छ होइन, त्यो सबमा पनि तपाईँ चढेर एक्सपिरियन्स लिन सक्नुहुन्छ। यता मेन पानीको भ्यू चाहिँ एकदमै राम्रो छ क्या यहाँ चाहिँ। र पर चाहिँ त्यहाँ चाहिँ एकदमै तपाईँ बोट देख्न सक्नुहुन्छ, त्यहाँ बोट छ क्या। त्यो बोटमा चढ्नलाई अब कति रुपियाँ लिन्छ त्यो त मलाई थाहा छैन होइन। तर यहाँको एक्सपिरियन्स, यहाँको भ्यू चाहिँ एकदमै राम्रो छ क्या। गोदावरी रिसोर्ट हो होइन, तपाईँ देख्न सक्नुहुन्छ। बलिया दुलारीभन्दा अझै दक्षिण दक्षिण आयो भने तपाईँहरूलाई चाहिँ यो पार्कमा चाहिँ आउन सक्नुहुन्छ। यहाँ शनिबार चाहिँ मेन भिड होला होइन। यो तपाईँ देख्न सक्नुहुन्छ नि त, यता यसरी पोखरी गएको छ होइन, यसरी बाटो गएको छ होइन। बस यतिकै यतै हो मेन भ्यू चाहिँ, यतै हामीलाई भेट्छ क्या। र यतै हामी एक्सप्लोर गर्छौँ यहाँ के के छ भनेर यहाँ हेर्न सक्नुहुन्छ होइन। यतै एक्सप्लोर गरौँ। यसमा चढ्न पनि पैसा लाग्छ होइन, तर भित्र त अब यहाँ इन्ट्री गर्नलाई त 50-100 रुपियाँ लियो हामीले होइन। तर मेन यसमा हामीलाई झुल्नको लागि 50 रुपियाँ यहाँ टिकट देख्न सक्नुहुन्छ, 50 रुपियाँ लेखेको छ क्या मेन यहाँ यो रिसोर्टमा चाहिँ 50 रुपियाँ लिन्छ होला यसमा चढेको चाहिँ। अब तपाईँलाई हातले नै ऊ एक्सपिरियन्स गराइदिँदै होला क्या। तर यहाँदेखि चाहिँ परसम्म चाहिँ तपाईँ झुल्न पाउन सक्नुहुन्छ, पिन जस्तै खेल्न पाउनुहुन्छ होइन। आफैले गर्नुपर्छ, यसमा चढ्नले पैसा लिन्छ होला नि त।
हो र?
अनि यो त्यहाँ टिकट लेखिरहेको छ 50 रुपियाँ होइन, यसमा चढेको चाहिँ पैसा लिन्छ होइन। होइन होइन, तपाईँहरू गर्नु नि, म होइन नि त यहाँको मान्छे, म त एउटा सानो ब्लगर मात्रै हो होइन।
कति रमाइलो
त्यही म तपाईँलाई एक्सपिरियन्स गराइदिनु अलि जोरले। यहाँ यसमा चढेको चाहिँ पैसा लाग्छ नि, त्यहाँको मान्छेहरूले हेऱ्यो भने चाहिँ पैसा लाग्छ होइन। अब हामी ती घुम्न आएको मान्छेलाई त के पैसा लाग्छ होइन। ल, म त सानो ब्लगर हो नि। तपाईँ फर्स्ट टाइम आउनुभएको यहाँ?
हजुर।
ए।
ल ल ल ल घुम्नु। यसमा चाहिँ चढेको चाहिँ 50 रुपियाँ लिन्छ होइन। एक्सपिरियन्स गर्नु नि तपाईँहरू चाहिँ। अब यो रेस्टुरेन्ट हो होइन, यहाँ चाहिँ खाना खान पाइन्छ होइन। ए यहाँ चाहिँ मेन भिज देख्न सक्नुहुन्छ, केटाकेटीको लागि देख्न सक्नुहुन्छ। यो चिङ्गम सर, यो पत्लु सर, यो चाहिँ मोटे, त्यो चाहिँ डाक्टर छक्का हो कि के हो यो थाहा छैन है मलाई। यहाँ सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो मेन पार्क हो क्या, मेन पार्कको सिन यहाँ हेर्न सक्नुहुन्छ। केटाकेटीको लागि घुम्नको लागि यो छ होइन, यहाँ हेर्न सक्नुहुन्छ होइन। केटाकेटी चाहिँ फ्रीमा यसमा घुम्न पाइन्छ होला सायद जस्तो लाग्छ, के थाहा अब पैसा पनि लिन्छ कि। यहाँ हेर्नुहोस्, मेन पार्कको यही सिन हो क्या, अरू अब के भन्नु। यहाँ हेर्नु, यता पनि मेन पार्क छ, खेल्ने ठाउँ छ, यता पनि चढ्ने फोटोसोटो खिच्ने छ एकदमै। तपाईँ यता देख्न सक्नुहुन्छ गोदावरी रिभर साइड, यहाँ देख्नुहुन्छ रेस्टुरेन्ट लेखेको छ, यहाँ खानासाना पाइन्छ होला, महँगो होला, तर यहाँ त्यो खानासाना त कसले खान्छ, म त खाँदिनँ होइन। मेन यो पार्क हो कि, पार्कको मेन सिन यता छ होइन, र प्लस उता पनि अब तपाईँ एक्सपिरियन्स गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। बोटमा वे टु लज भनेर लेखिराख्नु भएको छ होइन। मेन एक्सपिरियन्स भनेको यहाँ होला क्या, मेन गर्लफ्रेन्ड लिएर आयो भने यसमा मस्त या यिनीहरू यो भित्र चाहिँ के होला सायद म हेर्छु नि त ढोका कता छ भनेर होइन। त्यो भित्र मेन चाहिँ के होला हामी हेर्ने छ, एक्सप्लोर गर्ने छ होइन। 110। ए तल्सा लगाइदिएको छ, तल्सा लगाएको छ त्यस्तो। यसमा एसीवाला रुम पनि यहाँ यता पछाडि एसी पनि देख्न सक्नुहुन्छ। यहाँ एसी छ क्या। यो गर्लफ्रेन्ड लिएर आयो भने चाहिँ मेन यहाँ लज घर हो होइन। यहाँ तपाईँ आएर एक्सपिरियन्स, यही मेन रुम हो क्या, यो लज हो क्या यो मेन। तपाईँहरू यहाँ आएर आफ्नो एक्सपिरियन्स गर्न सक्नुहुन्छ, यहाँभित्र चाहिँ इन्जोय गर्न सक्नुहुन्छ होइन। दुईजना कपालहरू चाहिँ भए पनि अझै राम्रो हुन्छ होइन। यता यस्तो घर तपाईँ देख्नु त उहीँदेखि त्यहीँसम्म छ, 1 2 3 4 5वटा यो लाइनमा छ होइन। यो कपल्सहरूको लागि होला होइन। यहाँ चाहिँ बिल काउन्टर होला, बिल काउन्टर यता पनि मेन यहाँ चाहिँ राम्रो छ क्या, यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ यहाँ यताको सिन पनि, प्लस यो घर पनि, यो रुम हो क्या। यहाँ रिसोर्टमा आयो भने चाहिँ एकदमै राम्रो हुन्छ क्या। गर्लफ्रेन्ड लिएर चाहिँ आयो भने चाहिँ अनि मात्रै एक्सपिरियन्स हुन्छ तपाईँलाई। तपाईँ एक्लै आयो भने चाहिँ यहाँ केही एक्सपिरियन्स पाउनु। अघि हामीले त्यो घर सानो सानो हेरेको थियौँ नि, यहाँ हेर्छु नि सानो सानो घर 5वटा छ, अब यता चाहिँ कतिवटा छ हेर्न सक्नुहुन्छ। मेन चाहिँ यो यहाँ हेर्नुहोस् नि 201 रुम होला क्या यो। एहे ए तपाईँ यहाँ हेर्नुहोस् न, टोइलेट बाथरुम सबैको सुविधा छ यहाँ होइन। यो रुम हो क्या, यो लज घरमा रुम हो क्या। यहाँ कपाल लिएर आयो भने एसीहरू पनि छ, टिभीहरू पनि छ, सबै एक्सपिरियन्स पाउन सक्नुहुन्छ होइन। मेन यो रिसोर्ट हो क्या। यहाँ चाहिँ आयो भने तपाईँलाई एकदमै राम्रो एक्सपिरियन्स पाउन सक्नुहुन्छ। यो रुम हो क्या, देख्न सक्नुहुन्छ तपाईँ होइन। यहाँ हेर्नु, यो भनेको क्या, यो भनेको तपाईँ देख्नुभयो नि अहिले रुम हो क्या। एकदमै राम्रो भ्यू छ यहाँको होइन। यहाँ चाहिँ मेन कपल्सहरू लिएर आयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यहाँको सिन चाहिँ, दृश्य चाहिँ। यता एसीवाला रुमहरू छ होइन, एसी भएको रुमहरू चाहिँ छ। यहाँदेखि यहाँ पनि 6वटा कि 5वटा छ, यहाँ हेर्न सक्नुहुन्छ। यो मेन यहाँ चाहिँ एकदमै राम्रो छ क्या यो रिसोर्ट चाहिँ। तर तपाईँले गर्लफ्रेन्ड लिएर आयो भने मात्रै यहाँ इन्जोय हुन्छ, नभए त यहाँ हुँदैन। यहाँ यस्तो घर तपाईँले रुम देख्नुभयो नि, यस्तो घर चाहिँ 5-6वटा छ क्या यहाँ हेर्न सक्नुहुन्छ। अनि म भन्छु लज चाहिँ कस्तो हुन्छ भनेर, तर त्यहाँ लज लेखेको थियो। यहाँ हेर्नु यो घर चाहिँ एकदमै मेन डिजाइन राम्रो तरिकाले भएको। आफ्नो गर्लफ्रेन्ड लिएर आयो, घुमायो फिरायो, लास्टमा तपाईँ इन्जोय गर्नको लागि यो ठाउँ छँदैछ। यो भनेको खासमा तपाईँलाई थाहा छ नि यो के हो भनेर? यो भनेको लज घर रुम हो क्या कपल्सको लागि। जस्तै कसैले नयाँ नयाँ बिहे गरेको छ नि, त्यसको लागि कपल हो यो। यसमा आउनु म तपाईँहरूलाई एउटा, मैले अघि त्यो रुममा छिरेको थिएँ क्या, पुरै बेड छ, एसी भएको रुम हो क्या, यो कपल्सको लागि हो। जसले नयाँ नयाँ बिहे गरेको छ, चाहे कसैले आफ्नो गर्लफ्रेन्डलाई यसरी घुमायो अनि यहाँ ल्याएर हुन्छ नि त उनीहरूको। त्यही भएर यहाँ प्राइभेट रुम हो क्या, जस्तै लज हुन्छ नि, लज हो क्या यो, लज हो। त्यहाँ लेख्नु भएको, त्यहाँ लेखेको थियो त लज घर भनेर यो सब। यो 10वटा छ, 5वटा उतापट्टि छ, 5वटा यतापट्टि छ। यो लज घर हो क्या। अघि तपाईँहरूले त्यताको भ्युज हेर्नुभयो, यो खासमा लज घर हो, कपल्सको लागि हो, हाम्रो लागि त होइन यो होइन। यता पनि देख्न सक्नुहुन्छ। यो चाहिँ सस्तो रुम होला, यो चाहिँ अब 3000 पर्छ होला, तर तिनीहरूको चाहिँ बढी लिन्छ, 5000 लिन्छ, किनभने त्यसमा एसी छ, रुम छ होइन, धेरै चिजको व्यवस्था छ। अघि तपाईँहरूले यता माथिको भ्युज हेर्नुभयो होइन, यता चाहिँ पानीको मेन भ्युज यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। मेन पानीको मेन भ्युज यही हो क्या, मेन यहाँ रिसोर्ट हो होइन। यहाँ देख्न सक्नुहुन्छ माछा पालन पनि यो पोखरीमा गरिन्छ होइन। प्लस त्यहाँ बोट छ क्या, मेन बोटमा चढ्नलाई चाहिँ कति रुपियाँ लिन्छ त्यो पनि म सोध्छु होइन। यताको पछाडि पनि देख्नुभयो कस्तो रमाइलो राम्रो भ्यू छ होइन। यता अगाडि पनि देख्नु कस्तो राम्रो छ भ्युज होइन। यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यहाँ बसेर तपाईँ फोटोसोटो खिचाउन सक्नुहुन्छ यहाँ होइन। यहाँ बसेर फोटोसोटो खिचाउनु, आउनु पार्कमा घुम्नु। यहाँ हेर्नु, मलाई त त्यस्तो खासै एक्सपिरियन्स लागेन यो पार्कमा होइन।
म तपाईँहरूलाई अरू पनि पार्कहरूमा घुमाउने छु होइन। त्यही भएर मलाई फलो गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, सक्दो मेरो भिडियोलाई सेयर गर्नु, तपाईँहरू देश विदेशमा पुगाउनु होइन। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो बोट होइन। यो बोटमा चाहिँ चढेको चाहिँ पैसा लाग्छ होला, कति रुपियाँ लाग्छ त्यो मलाई थाहा छैन होइन, तर यहाँ लेखेको होला क्या कति रुपियाँ लाग्छ भनेर। तपाईँ यहाँ यहाँ हेर्न सक्नुहुन्छ, बोटिङको टिकट 200 रुपियाँ प्रति व्यक्ति, टिकट बिना प्रवेश गर्न नदिनु होला। ए हे, यहाँ चाहिँ 200 रुपियाँ लिँदो रहेछ क्या, यत्रो मतलब एकदमै राम्रो रहेछ त। यहाँ यसरी घुम्न पाइन्छ यसरी होइन। यहाँ घुमेर माथि तपाईँले हेरिसक्नुभयो होइन, कस्तो रमाइलो ठाउँ छ होइन, राम्रो ठाउँ छ होइन। कुनै पार्कलाई नराम्रो भन्नु हुँदैन होइन, सबै राम्रै हुन्छ। तर गोदावरी रिसोर्टको हामीले सबै एक्सपिरियन्स लिइसक्यौँ होइन। यता पानीको देख्न सक्नुहुन्छ, पानीको भ्युजहरू पनि कस्तो भयो होइन। र सुरुदेखि जुन ठाउँदेखि हामी आएको थियो त्यो ठाउँ चाहिँ यो हो क्या मेन। अब यहाँदेखि मेन हामी गएर हामी घर हामी गइहाल्छौँ होइन। त्यही भएर यो पार्कमा आज हामी आएको छ होइन। पार्कको भ्युज तपाईँहरूले हेर्न सक्नुहुन्छ, मेन अन्डरग्राउन्ड सिन मेन यो हो क्या। यहाँ हेर्न सक्नुहुन्छ अन्डरग्राउन्ड रहेछ क्या मेन। यहाँ तपाईँले यहाँ गर्लफ्रेन्ड लिएर आयो भने 100% तपाईँलाई बेनिफिट पाउन सक्नुहुन्छ, यहाँको भ्युज लिन सक्नुहुन्छ होइन। यो अन्डरग्राउन्ड चाहिँ एकदमै राम्रो छ क्या यो ठाउँ चाहिँ एकदम। यहाँको भ्युज, यहाँको सिन, यो सिनहरू तपाईँले अगाडि नै देख्यो भने तपाईँको मन शान्त भइहाल्छ, रिल्याक्स हुन्छ माइन्ड क्या। यता हेर्न सक्नुहुन्छ मेन यो रिसोर्टको हो क्या। यहाँ चाहिँ मेन शनिबार एकदमै भिड होला क्या, शनिबार चाहिँ एकदमै यहाँ भिड होला। मेन भ्यू चाहिँ तपाईँको यो हो क्या। यहाँ यसरी आउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। मेन पार्क जस्तो एकदमै रमाइलो सिन रहेछ, रमाइलो ठाउँ रहेछ होइन, एकदमै राम्रो ठाउँ रहेछ। पार्क भनेको यस्तै हुनुपर्ने क्या, तर अझै बाहिर भित्र चाहिँ अझै राम्रो सिनहरू भयो भने क्या नभए अझै राम्रो हुन्थ्यो। तपाईँ यता पनि देख्न सक्नुहुन्छ जाने बाटोमा एकदमै कस्तो लाइटिङ मजाले बलिरहेको छ, यता लाइटिङहरू पनि बलेको देख्न सक्नुहुन्छ। एकदमै राम्रो र सिन छ क्या। तपाईँ यहाँ गर्लफ्रेन्ड लिएर आयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ घुम्न पाइन्छ, यहाँ पार्कमा देख्न पाइन्छ, यहाँ हरेक थोक छ क्या। यहाँ भ्यू चाहिँ एकदमै राम्रो छ क्या, मलाई एकदमै राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो होइन? अब म पनि बिदा लिन्छु तपाईँहरूसँग होइन। त्यही भएर यही हो मेन गोदावरी पार्कको। र म यस्तो भिडियोमा तपाईँहरूलाई धेरै पार्कको विषयमा, बुढी खोलाको विषयमा, यानि कि ब्लगिङ जति हुन्छ नि राम्रो राम्रो ठाउँको सबै म तपाईँहरूलाई देखाउने छु होइन। त्यही भएर भिडियोलाई लास्टसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद होइन। लाइक, कमेन्ट, सेयर सक्दो गर्नु होइन। बाई।